राजनीतिक दल र तिनका नेताहरूको शैली काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भनेझैँ देखिएको सर्वसाधारणको ठम्याइ छ। कयौं समस्याले आहत परेको बेलामा राहतको आश गरेका नागरिकले नेताहरूको सत्ता लुच्छाचुँडीको खेलप्रति आक्रोश व्यक्त गरेका छन्।
पटक पटक सरकार परिवर्तनको खेल मात्रै भइरहनु अत्यन्तै दुःखद कुरा हो। किनभने सबै पार्टीहरू मिलेर अथवा मुख्य लार्जेस्ट पार्टीहरू एमाले, माओवादी अनि नेपाली काङ्ग्रेस मिलेर संविधान जसरी बनाएका थिए त्यसरी नै यस संविधान कार्यान्वयन गर्ने कुरामा विभिन्न ऐन नियमहरू, नियमावलीहरू बनाउनु पर्ने, कानुनहरू बनाउनु पर्ने कुरा छँदैछ।
जुन सरकार पनि आफ्नो विकासको जुन एजेन्डाहरू ल्याएको छ त्यो पनि फिक्स भएन, ल्याए पनि उसले कार्यान्वयन गर्न सक्दैन भनेको एभरेजमा त जनताले दुःखै पाउँछ।
कुर्सी पाउनको लागि चाहिँ नेताहरू चाहिँ अब मारामारी गर्छ, म देशमा यति परिवर्तन गर्छु उति परिवर्तन गर्छु भन्छ, खै खासै गर्नु सकेको छैन। अब मैले जस्तो केपी ओली हाम्रो सरले चाहिँ अब राजीनामा दिनुभयो, उहाँले चाहिँ अब उहाँ जस्तो नेता चाहिँ चाहिने हो देशमा।
जो भए पनि हामीले गर्ने केही पनि होइन, उनीहरूले आफ्नो मात्र हेर्ने हो है। उनीहरूले म आज एमाले सरकार भयो, हिजो एमाले थियो, आज माओवादी भयो, उनीहरूले आफ्नो मात्र हेर्ने, हामीले हेर्ने होइन। हामी गरिबलाई, हामी दुखीहरूलाई हेर्ने होइन, केही पनि होइन। मलाई त्यस्तो परिवर्तन केही पनि लाग्दैन, म खुसी पनि छैन, दुखी पनि छैन।
एउटा सरकारले काम गर्न सुरु मात्र गर्दा ढालेर अर्को सरकार बनाउने प्रवृत्ति राम्रो नभएको रूपन्देहीकी यी बुढी आमाको धारणा छ।
दिगो सरकार भए पो काम गर्न टाइम दिनुपर्छ, अनि त केही काम हुन्छ राम्रो। टाइमै नपाइकन कसरी काम गर्ने, होइन? स्थिति बदल्न पर्छ। स्थिति राम्रो भएन सबैले काम गर्छ, एउटा भात पकाउनलाई त टाइम चाहिन्छ भने राष्ट्रको काम हो नि, राष्ट्रको काम त धेरै ठुलो काम हो नि, त्यो भएर टाइम त अवश्य चाहिन्छ।
राजनीति सत्ताका लागि कि देशका लागि? यो प्रश्नको परीक्षामा जनताले एक दिन दल र तिनका नेताहरूलाई उभ्याउने निश्चित छ। देशमा पटक पटक सरकार परिवर्तन भइरहँदा यसबाट नागरिकहरू भने रुष्ट बनेका छन् र केही प्रतिनिधित्व आवाजहरूले पनि यो कुरा प्रष्ट पारेको छ। त्यसैले नेताहरू सत्ता केन्द्रित भन्दा पनि समृद्धि केन्द्रित हुन अत्यन्त आवश्यक देखिएको छ। क्यामेरामा मदन श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।